केपी शर्मा ओलीको विकल्प भन्दा पनि केपी शर्मा ओली अहिले नेकपा एमालेको आवश्यकता हो। नेकपा एमालेको मात्रै आवश्यकता होइन, अहिले देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो।
अब फेरि उहाँले नेतृत्व गर्न जरुरी छ मुलुकमा भन्दै हुनुहुन्छ त्यसो भए तपाईँ, होइन?
यो त अपरिहार्य छ।
कि त
म हजुरलाई बताउँछु, हजुरहरूले पनि अब मसँग
अब फेरि पनि उहाँले देशको नेतृत्वका लागि अगाडि आउनुभयो भने जनताले सहज रूपमा स्वीकार्लान्?
तपाईँ हेर्दै जानुहोला। म तपाईँको आजको यो इमेज टेलिभिजन मार्फत मधेस प्रदेशको निवर्तमान मुख्यमन्त्री, म अहिले नेकपा एमालेको केन्द्रीय सदस्य बोल्दैछु। केपी ओलीकै कारणले मधेसमा नेकपा एमाले सबैभन्दा ठुलो दल भएको हो। म हजुरलाई उदाहरण दिन्छु, यो सामान्य विषय होइन, यो म जनतालाई ढाँट्ने विषय पनि होइन। नेकपा एमाले केपी शर्मा ओली प्रधानमन्त्री छँदा तपाईँको झन्डै 48औं प्रधानमन्त्री होला, तर मधेसको लागि कसैले केही पनि गरेन। नेकपा एमालेको नेतृत्वमा रहेको सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वर्ष, झन्डै 2 वर्ष भन्दा अगाडिदेखि अल्पत्र रहेको हुलाकी सडक बनाउनु भयो। हुलाकी सडक मधेसको लागि, तराईको लागि लाइफ लाइन हो। 2 दशकभन्दा अगाडिसम्म, 2 दशकदेखि अल्पत्र थियो, तर बनाउन कसैले बनाएन, केपी शर्मा ओलीले बनायो। म हजुरलाई अर्को पनि उदाहरण दिन्छु लास्ट।
त्यो चाहिँ
त्यो के हो भने अहिले मधेस प्रदेशमा मधेस प्रदेशको किसानले आफ्नो जमिन मात्रै सिंचित गर्यो भने, आफ्नो के भन्छन् जमिन मात्रै उब्जायो भने पुरै देश पाल्न सक्छौँ हामी। त्यसको निम्ति अरू कुनै सरकारले केही गर्न सकेनन्। सिर्फ एक मात्रै नेता यस्तो भयो केपी शर्मा ओली, जो आफू नेतृत्वमा रहेको सरकारको कार्यकालमा सुनकोशी मरिन डाइभर्सन 49 अर्बको प्रोजेक्टमा अहिले झन्डै 14 अर्ब रुपियाँ जति खर्च भइसक्यो।
फेरि।